नगरपालिका सम्पूर्ण वडाहरूमा वडा सेवा प्रवाहका बारेहरूमा यहाँको चासो, गुनासो र सेवा विस्तार र गुणस्तरका बारेमा जति सक्दो गुनासाहरू न्यूनीकरणका लागि हामी यहाँहरू आज हामी प्रतिबद्धताका साथ न्यूनीकरण गर्न गइरहेका छौँ। यसै।
3 दिनपछि बन्द हुने परिस्थितिको कारणले परिस्थिति नहोस् भन्ने अवगत गराउन चाहन्छु। र जस्तै एउटा राउटरहरू पनि आएको थियो, 8,000 6,000ले पनि किनेर पनि तपाईँको 4G router पनि हामीले चलाएका छौँ। तर तिनी राउटरहरू आज ल्याउँदा बित्तिकै राम्रोसँग चल्ने, दोस्रो दिनमा राम्रोसँग चल्दै नचल्ने, यो परिस्थिति खासै नहोस्। यो हजुरलाई पनि मेरो यो चाहिँ गुनासो अवगत गराउन चाहन्छु।
काम गरेको छ। विशेष गरेर नेपाल टेलिकमलाई समग्र नगरपालिका हाम्रो डोल्पा जिल्लाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। डोल्पा जिल्लामा भौगोलिक विकटताको कारणले र भूबनोटको कारणले गर्दाखेरि यहाँका नागरिकले यो इन्टरनेटको सेवाभन्दा पनि फोन गर्न सक्ने, खबर आदान प्रदान गर्न सक्ने अवस्था रहेको अवस्था छैन।
भुलै भए पनि त्रिपुरा सुन्दरी नगरपालिकाका जनताले FTTH सेवाको माध्यमबाट द्रुत गतिको इन्टरनेट सेवा पाउने जुन किसिमको आशा पलाएको छ, यसले गर्दाखेरि मलाई लाग्छ त्रिपुरा सुन्दरी नगरपालिकामा इन्टरनेटको पहुँच सबै क्षेत्रमा पुगेर त्रिपुरा सुन्दरी नगरपालिकाका जनता सञ्चारको पहुँचमा पुगेर यहाँका जनताले विश्वमा भइरहेको परिवर्तन, ती परिवर्तनलाई आफूले आत्मसात गर्दै आफ्नो दैनिक जीवनमा कसरी प्रयोग गर्न सकिन्छ र आफ्नो दैनिक जीवनका समस्याहरूलाई कसरी आफ्ना विभिन्न ठाउँमा छरिएका आफन्तहरूलाई पुर्याउन सकिन्छ भन्ने विषयमा चाहिँ मलाई लाग्छ सम्पूर्ण जनताहरूलाई यो कार्यक्रमले अवश्य पनि सहयोग गर्छ भन्ने कुरामा म विश्वस्त छु। विशेष गरी यो सेवा त्रिपुरा सुन्दरीमा विस्तार गरेको छ। यो सेवाले मलाई लाग्छ त्रिपुरा सुन्दरी नगरपालिकाको जुन अहिले एउटा नगरपालिका केन्द्र रहेको बजारमा विस्तार भएको छ, यो सेवा अवश्य पनि क्वालिटी गुणात्मक तरिकाले दिनेछ र जुन सेवाले अन्य निजी स्तरका के अरे इन्टरनेट प्रदायक संस्थाहरूसँग तीव्र प्रतिस्पर्धा गर्दै तिनीहरूलाई पनि बाध्य भएर चाहिँ सेवा र सुविधा र त्यसको चाहिँ प्राइसमा पनि प्रतिस्पर्धात्मक वातावरणमा आएर चाहिँ अवश्य पनि घटाउने र जनतालाई कसरी हुन्छ बढी सहुलियत सेवामा इन्टरनेट सेवा दिने कार्यमा सकारात्मक स्वस्थ प्रतिस्पर्धा हुनेछ। जुन प्रतिस्पर्धाले त्रिपुरा सुन्दरी नगरपालिकाका जनताको सेवा सुविधामा इन्टरनेटको पहुँचमा चाहिँ अवश्य पनि वृद्धि ल्याउनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
गएर त्यहाँको वस्तुस्थिति, डोल्पाको सम्पूर्ण समस्यालाई बुझेर यो कामलाई अगाडि बढाएर त्यहाँका जनतालाई यो सञ्चारको माध्यम र नेट इन्टरनेटको सुविधाहरू दिनुपर्छ भनेर चाहिँ निर्देशन दिएर हाम्रो निर्देशक सर यहाँ पाल्नु भयो होला जस्तो मलाई लाग्छ। त्रिपुरा सुन्दरी नगरपालिका 5 लाहाको टावर पहिला यति राम्रो चलिराखेको थियो र त्यहाँ वरिपरिका आसपासमा काम गरेको थियो। वार्ड नम्बर 6 को फुलसिङ भन्ने गाउँ छ एउटा भित्र, त्यहाँ गयो भने सुनसान छ। अब त्यसको चाहिँ उपकरण कस्तो राख्नुपर्छ, या टावरलाई चाहिँ माथि अलिकति हाइट बढाएर हुन्छ या कुनै उपकरण राखेर हुन्छ होइन, त्यो कुराहरू अब नेपाल टेलिकमका कुराहरू चाहिँ हामीलाई थाहा हुन्न। अब किनभने दूरसञ्चारका कुरा सम्पूर्ण हामीलाई थाहा हुने भइदिए त। वार्ड नम्बर 3 जिउ भन्ने गाउँमा त्यहाँ त्यो डाँडो कोट्यो भने सुनसान छ हजुर, केही त्यहाँ कन्ट्याक्ट विहीन हुन्छ। त्यो समस्या मैले देखाएको थिएँ। मैले एउटा के भने अब हामीलाई यो नेट इन्टरनेटको कुरा, दूर नेपाल टेलिकमको कुरा हामीलाई थाहा हुन्न। मैले रुमा डाँडाको डिल्लोबाट एउटा चाहिँ रिपिटर टावर राखेर त्यहाँका जनता र त्यो गाउँको लागि यो नेटवर्कको चाहिँ नेट काम अगाडि बढाउनु पऱ्यो भने त्यसपछि हाम्रो वार्ड नम्बर 4 रङ्ग पुरै त्यो वडा पुरै वडा वार्ड नम्बर 4 अहिले वञ्चित छ, अब कुनै टावरै छैन।
सहर ताराको यो तिनवटा साइटलाई स्तर उन्नति गर्ने र यहाँको समस्या समाधान गर्ने गरी पनि यसमा ठोस कार्य अगाडि बढाउने गरी अहिले कामहरू मैले बिहान साथीहरूसँग बसेर छलफल गरेको छु। र यसमा केही सहर तारा बाहेक यो कालिका र माझफालको हकमा चाहिँ विद्युत प्राधिकरणको सहयोग हामीलाई चाहिन्छ र यसमा हजुरहरूबाट सहयोग हुने नै छ भन्ने कुरामा विश्वस्त छु। र यस्तै अहिले जगदुल्लामा मुड्केचुलामा 10 Mbps को लिज लाइन सर्भिस गरेर पालिकालाई चाहिँ एउटा डिजिटल पूर्वाधार जुन आन्तरिक हिसाबले इन्टरनेट चाहिने हो त्यो चाहिँ काम चाहिँ यो कार्यक्रम सिद्धिने बित्तिकै लगत्तै हाम्रो साथीहरू भोलि पर्सबाटै एक फेरि यो मुड्के चुलामा लिज सर्भिस थ्रु गर्नुहुन्छ र यो भर्खर भर्खर हामीले यो P2P lease service सुरु गरेको हो र यसलाई अभियानकै रूपमा यसले र यो काइके गाउँमा पनि मैले बिहान नै हाम्रो साथीलाई निर्देशन दिएछु, P2P सर्भिसको एउटा सर्वे गरेर पठाइदिनु र त्यो सर्भिस तुरुन्त दिने भनेर। मैले आज मात्र यो भइसकेपछि केन्द्रीय टिमसँग पनि उ गरेर त्यहाँ बनेको हाम्रो नयाँ साइटमा 4G चल्न त टाइम लाग्ने जस्तो देखिया छ केही, त्यो पनि मैले छिटो गर्नलाई चाहिँ अनुरोध गरेको छु। त्यो भए पनि त्यो अहिले बनेको टावर संरचनाबाटै भए पनि P2P service connectivity दिनलाई मिल्छ भन्ने हिसाबले उहाँले अनुमति दिनुभएको छ। पावर सिस्टमहरू अलरेडी जडान छ र त्यो काम चाहिँ छिटै नै हुनेछ। काइके गाउँको पनि समस्या समाधानमा 1 Gbps every time भन्ने होइन, तर मोस्ट अफ the time 99% चाहिँ हाम्रो बुझाइ चाहिँ 1 Gbps एउटा अफिस कार्यालय सञ्चालन गर्नलाई पुग्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो सर्भिसको सर्टेन लेभलको ब्यान्डविथ भल्युम पुगिसकेपछि त्यसको फलब्याक स्पिड हुन्छ र कार्यालयको आवश्यकता, भवनहरूको सङ्ख्या र ऊ हेरेर त्यसमा सिङ्गल 1 Gbps कतिपय केसमा चाहिँ उ भयो भने त्यसको रिडन्डेन्ट रूपमा चाहिँ अरू एक्स्ट्रा चाहिँ फाइबर राखिदिनु भयो भने टिकटक लगायतको उसमा चाहिँ अब हाम्रो जीवन के भन्छ दैनिक दिनचर्या होइन बनेको छ र यसको कारणले पनि यसमा अलिकति लोड बढी परेको भएर यसको क्षमता विस्तारको विषयमा पनि अस्ति एउटा विषयगत कुरा चाहिँ केन्द्रलाई ध्यानाकर्षण होस् भनेर मैले प्रदेशबाटै यो पनि पठाएको छु। र अहिले अब समग्रमा अरू थप यो 10वटा जिल्लामा 170वटा हाम्रो थप बिटिएसहरूको कार्ययोजना छ र त्यसमा डोल्पा जिल्लाबाट माननीयज्यूहरूले माग गर्नुभएका सबै स्थानहरूलाई चाहिँ कभर हुने गरी हामीले त्यो 170वटै उसको चाहिँ योजनाहरू चाहिँ पेस गरेका छौँ। र अब अहिले आउँदाखेरि मलाई बिहान उपमेयरज्यूसँग कुरा हुँदाखेरि पनि उहाँले जुन 11 नम्बर वडी त्यसमा कतिपय यो पैदल मार्गबाट जाने उसलाई चाहिँ भोलि हामीले सेवा दिएर मर्मत सम्भार गर्न सकेन भने त्यो सेवा दिनुको अर्थ हुन्न। त्यही भएर मैले माननीयज्यूहरूसँग र मेयर साहबसँग नै बिहान मैले कुरा राखेको छु, से फोक्सुन्डोसम्म जाने रुटमा जति सकिन्छ बाटो धकेलिदिनु, कमसेकम बोलेरो जाने बाटो धकेलिदिनु भयो भने आँट आउँछ कि त्यसले हुन्छ। र हजुरहरूसँग मैले अब अर्को जानकारी, यस्तै माग चाहिँ 2072-73 राराको थियो कि रारा तालमा त्यहाँको हजुरको उसमा त्यहाँ त के अरे सफल हुन्छ त्यो दिन नेपाल सफल हुन्छ जस्तो लाग्छ कि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। त्यही भएर डोल्पाको एउटा सूचक नै हो कि तपाईँको नेपालमा डिजिटल कर्णाली विकास के अरे डिजिटलाइजेसनको विकास कति छ भनेर हेऱ्यो भने भले अरू एक दुई जिल्लाहरू आउला, तर डोल्पा जिल्लालाई हेऱ्यो भने त्यो एउटा आफैमा एउटा मानक हो जस्तो लाग्छ। त्यो भएर मैले अब यति भनिसकेपछि सायद मेरो चासो चिन्ता, नेपाल टेलिकमको चिन्ता, प्रदेश कार्यालयको चिन्ता
त्यो 1 Gbps नगरपालिका।
हजुर आउँछ, हजुर लास्टमा आउँछु। र मैले 7 दिनको भन्नुभएको छ, 7 दिनभित्रै म सम्पन्न गर्ने प्रतिबद्धता मैले मेयर साहबकै अगाडि चाहिँ प्रतिबद्धता जनाउँछु। र त्यसमा चाहिँ मैले सँगसँगै अर्को पनि म हिजो एक त्यहाँ हाम्रो नेपाल प्रहरीको उसमा चेकपोस्टमै हुँदाखेरि अलिकति भूगोललाई साइडबाट हेर्ने मौका नि मिल्यो। त्यसपछि हाम्रो साथीहरूलाई मैले सोधेँ, बस्ती हेर्दा त 4G सेवा दिन मिल्ने खालको छ, कुरा के भइरहेछ भनेको 4G सेवाको अहिलेसम्म कुरा भएको छैन भन्नुभयो। र मैले मेरो साथीहरूलाई त्यहाँ इन्टरनल माइन्युट पनि गरेको छु र 4G सेवाको लागि पनि केन्द्रमा त्यो स्वीकृतिको लागि लेखी पठाउने र त्यो स्वीकृति लिनलाई पहल गर्ने र 4G पनि सञ्चालन गर्ने भविष्यमा, र 4G राम्रो बनाउन त्यहाँ चाहिँ विद्युतीकरणको नि आवश्यकता हुन्छ र विद्युतीकरणको लागि चाहिने उपकरण मैले अहिले आउँदाखेरि सँगै लिएर आएको छु र त्यसमा विद्युतीकरणको लागि विद्युत प्राधिकरणसँग मेयर साहबले खेल्नुपर्ने भूमिका यहाँ वडा अध्यक्षज्यूहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले त्यसमा पनि भूमिका खेलिदिनको लागि चाहिँ पत्रकारज्यूहरूलाई पनि मेरो सादर अनुरोध छ। र त्यहाँको टावर हाइट पनि बढाउनु पर्ने मैले चाहिँ महसुस गरेको छु। त्यो टावर हाइट बढाएर यसलाई फुल क्यापेसिटीमा चलायो भने त्यसले हाइवेको पनि सर्टेन पार्टहरू, त्यो प्रहरी चौकीको आसपासको एरियाहरू खदाङ भन्छ क्यारे होइन, मैले त फर्स्ट टाइम सुने, मलाई 3-4 पटक मैले सोध्नु पऱ्यो यो नाम चाहिँ मलाई सम्झन, अब चाहिँ म राम्रोसँग सम्झन सक्ने भएको छु। र यो चाहिँ मैले हजुरहरूलाई चाहिँ पूर्ण रूपमा प्रतिबद्धता जनाउँछु। यसको समय केही समय लाग्ला, यसलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको रूपमा चाहिँ यसलाई गुणस्तरीय सेवा प्रदान गर्ने गरी यो साइटलाई स्तर उन्नति गर्ने गरी अगाडि प्रादेशिक निर्देशनालयले यसलाई अगाडि बढाउँछ। पछिल्लो समय नेपाल टेलिकमले गरिराखेको कुराहरू कस्तो छ भने जस्तो यो दुनैको फाइबर राति 10 बजे काट्यो भने पनि अहिले हाम्रो 24 घन्टा ड्युटी हुन्छ, दुनैको फाइबर काटियो, टिम मोबिलाइज गरेर बिहान 6 बजे नै भनेर सुर्खेतमा म्यासेज आउँछ कि केन्द्रबाट, होइन? अब त्यो म्यासेज चाहिँ जाजरकोटमा आउँछ कि अस्तिदेखि, अब त्यो म्यासेज चाहिँ सँगसँगै जाजरकोटलाई पनि आउँछ। भनेपछि अब यो हिसाबले अहिले 24 घन्टा हाम्रो सिस्टमहरूको मोनिटरिङ गर्ने, अनुगमन गर्ने र टिम रातिको समयमा मुभ गर्न नसके तापनि त्यसको पूर्व तयारीको कामहरू नेपाल टेलिकमले गरिराखेको म हजुरहरूलाई जानकारी गराउँछु। अनि सेवाको गुणस्तर चाहिँ नेपाल टेलिकमको खास अहिलेभन्दा पनि हामीले जहिले पनि ग्राहक सेवा, ग्राहक मैत्री सेवा दिनु पर्यो, राम्रो कस्टमर केयर बनाउनु पर्यो, अफिस चिटिक्क पार्नु पर्यो भन्ने हुन्छ। त्यो पार्ट त एक ठाउँमा छ, तर नेपाल टेलिकमले लिएको लक्ष्य के हो भने ग्राहकहरूको गुनासो गर्न अफिस आउनु नपरोस् भन्ने हो क्या। अहिले नेपाल टेलिकमले अहिले काम गरिराखेको आफ्नो नीति यो नै आज होइन कि म नेपाल टेलिकममा सेवा प्रवेश गरेको 2063 सालमा र म बुझ्ने भएदेखि 64-65 सालदेखि नै हामीले त्यही उसमा काम गर्दा नेपाल टेलिकमको काउन्टरमा आउनु भने ठुलो भिड देख्नुहुन्न, तर हरेक दिनको ट्रान्ज्याक्सन हेर्ने हो भने we are doing big amount of transaction, होइन? त्यो किसिमले नेपाल टेलिकमले काम गरेछ। र अहिले नेपाल टेलिकमको जस्तो 4G सेवामा तपाईँको कहिलेकाहीँ फोन लागेन भने 198मा, यसरी 1498मा मोबाइल फोन लागेन भने 1498मा फोन गर्नुभयो भने पनि त्यो गुनासो सम्बन्धित विभाग र इन्जिनियरहरूसँग पुग्छ। यस्तै गरी मोबाइल सेवा, फाइबर इन्टरनेट सेवामा यदि समस्या भयो भने 198मा फोन गरेर गुनासो राखिदिनु भयो भने 198 राखेर 1 डायल गरेर गुनासो टिपाइदिनु भयो भने त्यो सम्बन्धित हेर्ने प्राविधिकको मोबाइलमा SMS जान्छ। हजुरले अब भोलि त्रिपुरा सुन्दरीमा यदि आफ्नो इन्टरनेट स्लो भयो जस्तो लाग्यो भने हजुरले चाहिँ नवराज भट्टराई, हाम्रो गोपाल मण्डल, हाम्रो कार्यालय प्रमुखज्यू भनेर पहिलो प्रयास गर्नुहोस्, भएन भने पनि वरी नगर्नुहोस्, 198मा फोन गरेर तपाईँको समस्या टिपाइदिनु भयो भने त्यो म्यासेज चाहिँ उहाँहरूकै उसमा मोबाइल नम्बरमा जान्छ। र समस्यालाई केही प्राविधिक विषयहरू छन्, यो फाइबर इन्टरनेट सेवालाई अझ सहज रूपमा प्रयोग गर्ने हाम्रो साथीहरूले चाहिँ मैले यो पछि घर दैलो र सेवा बिक्री वितरण गर्दाखेरि सुरुमै उहाँहरूलाई चाहिँ सुसूचित गर्न पनि म यहाँ अनुरोध गर्छु। सुर्खेतको सबभन्दा नजिक भए पनि बत्ती मुनिको अँध्यारो जस्तो ठाउँ लाग्यो र त्यहाँ गएको हाम्रो मङ्सिर महिनामा हामीले 3G service चलाएको भर्खर, जबकि त्यो एउटा पर्यटकीय स्थल नै हो र अस्ति डिजिटल कर्णाली कन्क्लेभ कार्यक्रम हुनुभन्दा अघिल्लो दिन मात्र हामीले त्यहाँ 4G service सञ्चालन गर्न सफल भएका छौँ भने उहाँको त्यो लामो भौगोलिक रुटमा फाइबर इन्टरनेटको एक्सपान्सनको काम चाहिँ अहिले त्रिपुरा सुन्दरीमा जस्तै साथीहरूले काम गरिराख्नु भएको छ र त्यसको अवधारणा चाहिँ डिजिटल पालिकाको अवधारणामा काम गरिरहेछौँ। यसमा भोलि यसले गर्ने भनेको अहिले पहिलो चरणमा पालिकाहरूको लागि चाहिँ डिजिटल फाउन्डेसन जुन चाहिँ चाहिने इन्टरनेटको सुविधाहरू छ, अघि हाम्रो सूचना अधिकारी म्यामले भन्नुभयो जस्तो, मिसले भन्नुभयो जस्तो 1 Gbps सर्भिसहरूको कुराहरू भयो, हाइवेमा CCTV कनेक्टिभिटीको पूर्वाधार बनाउने कुराहरू भयो, पालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा इन्टरनेटको सुनिश्चितता गर्ने कुराहरू भयो र हेल्थ पोस्टमा इन्टरनेटको सुनिश्चितता गर्ने, यी चारवटा मुख्य लक्ष्यका साथ अहिले त्यो काम भएको छ भने र त्यो पाइलटिङ प्रोजेक्ट चाहिँ सफल भयो भने समग्र 79वटै पालिकामा हामीले त्यही मोडालिटीमा जाने गरी काम गर्ने सोच बनाएका छौँ। र भलै त्यो बेला त्रिपुरा सुन्दरीमा त्यो सम्झौता हुन नपाए पनि मैले आज मेयर साहबसँग म पूर्ण रूपमा प्रतिबद्धता जनाउँछु। यहाँभित्रको सबै स्कुल र उसमा सबै चिजहरू एकैचोटि सम्भव नहोला, तर हामी यहाँभित्रको बस्ती, मानवीय बस्तीहरू जुन अघि पनि उठाउनु भएको छ, सबै मानवीय बस्तीहरू विद्यालय र हेल्थ पोस्टमा कुनै न कुनै किसिमको सेवाको सुनिश्चितता गर्ने म पूर्ण रूपमा प्रतिबद्धता जनाउँछु। कागजमा डिजिटल पालिका भन्ने ऊ नभए पनि व्यवहार त नेपाल टेलिकमले त्रिपुरा सुन्दरी नगरपालिकासँग एउटा डिजिटल पालिकाको अभियानमा अघि बढ्यो भन्ने किसिमको एउटा सन्देश चाहिँ म हजुरलाई दिनको लागि अनुरोध गर्छु। र अर्को एउटा पार्ट चाहिँ अहिले पछिल्लो समयमा प्रादेशिक निर्देशनालय प्रतिबद्ध छ र अहिले हेर्दाखेरि कर्णाली प्रदेश समग्र रूपमा हेर्दा हामीलाई भौगोलिक विकटता त धेरै हदसम्म हामीले चिर्दै गएका छौँ, तर पनि अब हामीलाई यहाँको विकास गर्नु छ, यहाँको स्थानीय मानिसहरूले घरबाटै सेवा पाउनु छ, यहाँको मान्छेहरू सेवा सुविधाको लागि विदेश जान नपरोस्, स्वास्थ्य र शिक्षामा जुन डिजिटल अहिले स्मार्ट एजुकेसन सिस्टम, ई एजुकेसनका कुराहरू छन्, ई हेल्थका कुरा छन्, टेलिमेडिसिनका कुराहरू छन्, यी सेवाहरू अहिले हामीले घर दैलोमै पुग्ने गरी चाहिँ व्यवस्था गर्नुपर्नेछ। र अहिले प्रविधिले चाहिँ यो दिगो विकासका लक्ष्य भनेर जुन 2030 सम्मको राज्यको लक्ष्य तोकेको छ, 2030 सम्मको लक्ष्यमा प्रविधिको महत्त्व धेरै ठुलो छ। त्यसलाई मनन गरेर जस्तो यसमा पवर्टीको कुराहरू भयो, भोकमरीको कुराहरू भयो, स्वास्थ्य शिक्षाको एसुरेन्सको कुराहरू भयो, यी सबै कुराहरू प्रविधिबाट छिटो र छिटो छरितो तवरले प्रदान गरेर जनतालाई चाहिँ एउटा विकासको आभास गराउन सकिन्छ भन्ने छ। र त्यही हिसाबले नै अहिले कर्णाली प्रदेशमा म आएपछिको 5 महिनाको मात्र म डेभलपमेन्ट हजुरलाई जानकारी गराउन चाहन्छु। र यो अहिलेको एमडी म्याडमकै एउटा तदारुकतामा भएको कामहरू हो। जस्तो अहिले फाइबर इन्टरनेट सर्भिस अहिले हामी पुरै यो भेरी करिडोर पुरै बाटो पुग्दै।